उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व पनि हुन्छ, स्थानीय सरकार छ, सम्बन्धित भागेश्वर सुगर मिल पनि छ। यो धेरै खुसीको कुरा छ, हामीले सङ्घोलले पाउनु भनेको यो चाहिँ धेरै खुसीको कुरा छ। मैले निकालेको बुँदाहरू चाहिँ नि अहिलेसम्मको छलफलमा सरसर्ती म पढेर सुनाउँछु। आज मिति 2079 फागुन 2 गतेका दिन भएको त्रिपक्षीय छलफलबाट भागेश्वर सुगर मिलबाट उत्पादन भएको फोहोरको न्यूनीकरण गर्न अर्को वर्ष इटिपी प्लान्ट जडान गरेर मात्र सुगर मिल सञ्चालन गर्ने। अघि त्यही इटिपीको कुरा आउनु भएको थियो, इटिपीको कुरा भन्नुभएको थियो, त्यसैले मैले यो बुँदा राखेको छु है। अब यो वर्ष त एक महिना भनिहाल्नुभयो, अब 2-3 करोडको चाहिँ लगानी एक महिनाको लागि चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो होला होइन।
एक महिना 10 दिनभन्दा बढी
त्यो विषय अलिकति हामीले पनि गम्भीर भएर हेर्नुपर्ने छ।
तत्काल भने।
काम सुरु चाहिँ अहिलेबाट नै गर्नुपर्ने भयो।
त्यो सुरुवात गरौँ न भाइ पहिला।
अनि दोस्रो नम्बरमा भागेश्वर मिलबाट उत्पादन भएको फोहोर अथवा दुर्गन्धबाट प्रत्यक्ष प्रभावित विशेष गरेर नगरपालिका वडा नम्बर 2, 5, 7, 8 र 9 का जनतालाई सचेतनामूलक कार्यक्रमका साथै मच्छर मार्ने कीटनाशक औषधि लगायत अन्य कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने।
सुन्नम सुन्नम।
तेस्रो नम्बरमा अर्को वर्ष भागेश्वर मिल सञ्चालन गर्दा EIA र IE report पेश गरेर मात्र सञ्चालन गर्नुपर्ने। IEA र EIA report स्थानीय सरकारमा पेश नगरेसम्म सञ्चालन हुन नसक्ने। अनि चौथोमा हालसम्म किसानको हक हितका लागि बनेको समिति निर्माण गर्न स्थानीय सरकारले भूमिका निर्वाह गरी अर्को वर्ष मिल सञ्चालन हुनु पूर्व नै समिति निर्माण गर्नुपर्ने। र अन्तिममा छ भागेश्वर सुगर मिलले किसानबाट काटेको रकमको हालसम्मको आय व्यय सार्वजनिक गर्नुपर्ने। यसमा थप भयो भने अथवा यिनै बुँदा पनि बढी भएका छन् अथवा यो गर्न सकिँदैन, यसलाई अलिकति फेरबदलौँ गरौँ भन्यो भने दुवै पक्षबाट भागेश्वर सुगर मिल पनि हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ, यसलाई थप गर्ने विषय छन् भने पनि भनौँ, थप गरौँ र अन्तिम गरौँ होइन।
ठिक छ नि। काम चाहिँ सुरुवालबाट नै गर्नु पर्यो होइन? वर्षमा त्यो गर्नै पर्यो नि, नत्र।
धेरै लम्बा।
त्यो मिलले गर्नुपर्ने जसो झोलको।